हेलो साथीहरू, नमस्ते। Welcome welcome back to my YouTube channel. म हुँ तपाईँहरूकै प्यारो साथी आशा नाना। अनि साथीहरू, आज पनि फेरि आजको दिनको भ्लग स्टार्ट भइसकेको छ। आज चाहिँ म बस स्टपबाट चाहिँ मेरो भ्लग भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। डेली वर्क, ड्युटी जाऊ आऊ त्यही हो है। अहिले चाहिँ बस स्टप, आज चाहिँ सन्डे हो, त्यसले गर्दा हेर्नु न कति खाली खाली छ, लाइन पनि छैन। अनि सधैँ चाहिँ यहाँ भिडभाड हुन्थ्यो, अनि सन्डे चाहिँ बस पनि ढिलो आउँछ साथीहरू। अनि यहाँ वेट गर्नुपर्छ, टन्टलापुर घामले पोलेर अनुहार सनुहार सब खराब भइसक्यो। अनि छाता पनि ल्याइनँ आज मैले, मेरो ह्याट पनि बिर्सेछु साथीहरू। अनि हेर्नु अब कति बेरसम्म वेट गर्नुपर्ने हुन्छ। अनि वेट गरेर फेरि बस कतिखेर आउँछ, पर पर परसम्म बस देखेको छैन साथीहरू। अब बस वेट गर्नुपर्ने हुन्छ। यस्तै छ, यस्तो दुबईको तातो घाम, 40-45 डिग्री कति डिग्री हो थाहा भएन आज चाहिँ, तर अनि यस्तो घाममा पनि यसरी हिँड्नुपर्ने हुन्छ साथीहरू। गाह्रो छ है, गाह्रो छ, के गर्नु, घरि खानु गाह्रो छ। अब आजको दिन यस्तै छ। अब बिहान पनि अपोइन्टमेन्ट छ सलुनमा। अब 12:30 बजे चाहिँ एकजना क्लाइन्ट छ, त्यसको लागि म अलिक छिटै जानुपर्ने छ। तर त्यही हो, आधी घन्टामा त पुऱ्याइहाल्छ बसले होइन, आधी घन्टामा पुऱ्याउँछ। अब बस जस्ट बस मात्रै वेट गरिरहेको छु, बस आएपछि आधी घन्टामा पुगिहाल्छु साथीहरू, हेर्दै रहनु होला। अनि आजको दिन तपाईँहरूको शुभ रहेको होस्, सबैको कामकाजहरूमा प्रशस्त आशिष भएको होस्, व्यापार व्यवसायहरूमा भन्न चाहन्छु। Have a great day भन्न चाहन्छु साथीहरू। बल्ल बल्ल बस आयो साथीहरू, मेरो बस। अब म चाहिँ बसमा चढेर जाँदैछु है त ल। साथीहरू, म चाहिँ बसमा बसिसकेको छु, बसेर पनि सलुन पुग्न आँटेँ। म चाहिँ अघि चाहिँ अगाडि बस्न नपाइन्जेल चाहिँ साथीहरू, म पछाडि बस्न मन लाग्दैन, उभिएर आएँ। अब चाहिँ सलुन आइपुग्न लाग्यो, अब 1 मिनटमा पुग्छु साथीहरू। आधा घन्टा लाग्छ नि साथीहरू टक्क बसमा चढेर आउनलाई। अब मेरो आइपुग्यो, एक स्टपमा नै म आइपुग्छु साथीहरू। ओ त्यहाँनिर सधैँ तपाईँहरूले देख्नुहुन्छ नि, त्यही हो मेरो। ल म आइपुगेँ गएर। साथीहरू, दिउँसोको काम सकेर पनि अब चाहिँ म घर फर्कँदैछु। मेट्रोमा हल्लिँदै हल्लिँदै सरबडिजी आइपुगेँ। दिनभरि आज पनि बिजी नै रह्यो। अनि फेरि किनभने घरमा गएर फेरि सामान उता सार्नु छ नयाँ ठाउँमा, अनि अल्छी लाग्यो क्या साथीहरू, त्यही भएर हल्लिँदै हल्लिँदै जाँदैछु। अब गएर फेरि सामान पुऱ्याउनु जानु छ उता, लगेज घसार्दै घसार्दै गाह्रो छ नि हौ साथीहरू, विदेशी जीवन त्यस्तै हो दिनभरि। तर पार्लरमा चाहिँ भिडियोहरू गर्न पाएन है, भिडियोहरू गर्न पाएन, पाउँदैन, देखाउन मिल्दैन। पछि पछि चाहिँ म तपाईँहरूलाई देखाउने छु कामहरू पनि, कुनै यस्तो टिप्सहरू दिनेछु। तर अहिलेलाई चाहिँ यस्तै हो। अब डेली रुटिन म ड्युटी जान्छु आउँछु जान्छु आउँछु, यस्तै नै हुन्छ। खासै केही मेरो कन्टेन्ट पनि हुँदैन। त्यही भए अनि तपाईँहरूले मलाई माया गरिदिइराख्नु भएको निम्ति चाहिँ धन्यवाद भन्न चाहन्छु साथीहरू। आउने दिनमा पनि मलाई सपोर्ट गर्नुहोला, किनकि अब मेरो पनि 124 फ्यामिली भइसक्नुभयो। यसको निम्ति thank you so much. जस्तो भए पनि मेरो भिडियो हेरेर सपोर्ट गर्नुभएको निम्ति अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको निम्ति चाहिँ thank you so much भन्न चाहन्छु साथीहरू है त। यस्तै हो। अब घर आइपुग्नु आँटेँ, पुरानो घर अब यहाँबाट सर्नुपर्ने हुन्छ। नयाँ होस्टेल, होस्टेल जस्तै हो भनौँ न। अब विदेशमा के गर्नु, आफ्नो सोचे जस्तो ठुल्ठुलो घरहरू हुँदैन रहेछ। कस्तो सोचेर आइन्थ्यो तर कस्तो हुने क्या, अचम्मै लागेर आउँछ त्यो घर देख्दाखेरि। त्यस्तै हो साथीहरू। अब मेरो पुरानो डेस्टिनेसन आइपुगेँ, फेरि उता नयाँ जानु छ। एकछिनमा तपाईँहरूलाई फेरि पनि म देखाउने छु है त ल। साथीहरू, अब त लगेज बोकेर फेरि जानुपर्ने अवस्था आइहाल्यो। घर आइपुगेको थिएँ, आइपुगेर पनि फेरि हेर्नुहोस् त मेरो लगेज अनि बोकेर चाहिँ म अब जाँदैछु साथीहरू। अब घर सर्दैछु है म। अनि अब उता गएर म तपाईँहरूलाई देखाउँछु ल। यहाँ चाहिँ हेर्नु, यो जेब्रा क्रसिङ हो। जेब्रा क्रसिङमा चाहिँ हाम्रो राइट्स हुन्छ, हामीले एकजना भए पनि बाटो रोकिदिन्छ गाडीले यसरी। अब यहाँ चाहिँ रुल्स यसरी फलो गर्छ साथीहरू, अनि हामीले पनि रुल्स रेगुलेसन फलो गर्नुपर्ने हुन्छ। जहाँ रुल्स फलो हुन्छ त्यहाँनिर देश विकास हुन्छ। त्यसले गर्दा हामीले पनि हाम्रो देशमा रुल्स फलो गर्नुपर्ने हुन्छ साथीहरू। अनि उतापट्टिबाट ऐ जानु अप्ठ्यारो भयो, यताबाट जाँदैछु, लड्छु कि क्या हो। ए ल आऊ, मरे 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 या मर्गेली हम झन्डै लडाएँ साथीहरू। उतापट्टिबाट छ नि त लिफ्ट, त्यहाँबाट के जानु भनेर म चाहिँ यतैबाट गइदिएको थिएँ, झन्डै लडेँ। अब एक एक लगेज गर्दै गर्दै सामान सार्दैछु। बिरालोले घर सरे जस्तो, तर 3 वर्षपछि सर्दैछु है साथीहरू म चाहिँ, किनभने घरिघरि सर्नु मलाई झ्याउ लाग्छ। 3 वर्ष भयो मैले एकै ठाउँमा बसेको, त्यहाँबाट त्यति साह्रो टाढो पनि होइन साथीहरू। के भएको यो यस्तो हेर्नु त, ल यस्तो टाढो पनि होइन साथीहरू, नजिकै हो। नजिकै जाँदैछु, जानु चाहिँ यही एरियामा, तर अलिकति पर। यहाँबाट चाहिँ मेट्रोमाबाट 3 मिनटमा आइपुग्थ्यो, तर त्यहाँबाट चाहिँ साथीहरू मलाई 10 मिनट लाग्छ यहाँ मेट्रो स्टेसन आइपुग्नलाई। त्यही पनि ठिकै छ, एक्सर्साइज हुन्छ होइन त, एक्सर्साइज हुन्छ भनेर अब जाँदैछु। अब जहाँ जहाँ सुविधा सजिलो त्यहीँ जानुपर्ने हुन्छ नि त साथीहरू होइन। अब मेरो नानाहरू उता जानुहुँदै थियो नि त, अनि त्यही भएर म पनि नानाहरूसँगै गएको पछ्याउँदै पछ्याउँदै, नत्र त जहाँ बस्दा नि हुन्थ्यो साथीहरू। अनि यस्तो रहेछ यहाँ चाहिँ विदेशमा अब धेरै कमाइ छ भने लग्जरी लाइफ बस्नु पाउने लग्जरी रुमहरूमा, अनि थोरै पैसा कमाइ छ भने थोरै नै सानो सानो पार्टेसन बेड स्पेस यस्तो हुँदो रहेछ क्या यहाँ चाहिँ। अनि अब थोरै पैसा हुने अनि एकजना सिङ्गल छ भने बेड स्पेसमा मिलेर बस्ने सेयरिङमा, फ्यामिली छ भने पार्टेसन लिने, सानो एउटा मात्रै बेड अट्ने, अनि अलिक राम्रो कमाइ छ भने स्टुडियो लिने, 1 BHK लिने, यस्तो यस्तो लिने हुँदो रहेछ साथीहरू। आफ्नो त अब कमाइ पनि थोरै, फ्यामिली पनि थोरै, त्यही भएर सानो बेडमा सर्दैछु साथीहरू है त। म पछि देखाउँछु ल कस्तो मेरो होम टुर। साथीहरू म चाहिँ सामान पुऱ्याएर पनि आइसकेको छु अहिले, तर नानालाई चाहिँ अहिले मैले भेट्न सकिनँ। अनि मैले आफै सामान चाहिँ खनाएँ, अनि खनाएर आएँ। अब फेरि 2-3 दिनमा चाहिँ म सिफ्ट हुन्छु साथीहरू। अनि गर्मी चाहिँ यस्तो गर्मी छ कि हेर्नु, एकैछिनमा भत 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 पोल्नु थाल्छ। अनि त्यहाँ नयाँ एकजना बहिनी पनि आइसकेको रहेछ बस्नुलाई, अनि इन्डियाको। अनि उसँग एकछिन गफ गरेँ, गफ गरेर सामान खनाएँ, अनि खनाएर म चाहिँ आएँ साथीहरू। अब जाने हो, गएर फेरि घरमा गएर नुहाइधुवाइ गर्ने, फ्रेस हुने अनि सुत्ने। फेरि भोलि बिहानै 10 बजीको ड्युटी हुन्छ साथीहरू। त्यही हो अब हाम्रो रेगुलर रुटिन भनेको बिहान उठ्ने, ड्युटी जाने, बेलुका आउने, सुत्ने, यस्तै हो रेगुलर ड्युटी। अनि अब दिनभरिको त्यही हो, भिडियो बनाउनु पाउँदैन, केही पनि कन्टेन्ट हुँदैन, तैपनि यसो हेरेर सपोर्ट गरिदिनु भएको निम्ति चाहिँ धन्यवाद ल। अनि यो एरिया, हाम्रो एरिया भनेको चाहिँ बर्दुबई भन्छ नि त, बर्दुबई। अनि यो एरिया भनेको चाहिँ अलिकति अरू ठाउँहरूभन्दा चिप हो क्या। यहाँनिर चाहिँ सबै कुराहरू सस्तो पाउने, अनि मान्छेहरू पनि त्यस्तै किसिमको बस्छन्। अब हामी थोरै कमाइ हुनेहरू मान्छेहरू बस्ने एरिया हो, नत्र भने त विदेशमा कहाँ यस्तो हुन्छ र होइन, मान्छेहरू पनि कहाँ यस्तो देख्न पाइन्छ र। तर यो एरिया चाहिँ के हो, बत्ती बलेको छैन क्या हो, मार्छ होला। अनि यो एरिया चाहिँ अलिकति यस्तै भएर मान्छेहरू पनि त्यस्तै त्यस्तै क्या, हामी नेपालीहरू जस्तै इन्डियनहरू धोतीहरू धेरै बस्ने यहाँ चाहिँ। अनि कस्तो उयो छ क्या। तर त्यही हो, अब जहाँ बसे पनि बी पोजिटिभ होइन। सेकुवा पाक्दो रहेछ हेर्नु न साथीहरू। बी पोजिटिभ, पोजिटिभ रहने हो, आफू खुसी नै हो। पैसा कमाउनु आएको एकदम राम्रो भिआइपी खोजेर त कहाँ हुन्छ र साथीहरू होइन। अलिकति दुःखै गरेर बस्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो, अनि पैसा कमाएर आफ्नो देश फर्केर केही गर्नु पऱ्यो। अब अहिले छोराछोरी पढाउनु पऱ्यो, त्यस्तै त हो नि साथीहरू होइन। अनि भिआइपी एरिया खोजेर त हुँदैन, यस्तो एरियामा बसेको छौँ, जे छ ठिकै छ, आफू सही हुनुपर्छ, सबै कुरा सही हुन्छ। फुलको आँखामा फुलै संसार होइन त साथीहरू। त्यसले गर्दाखेरि बी पोजिटिभ, थिङ्क पोजिटिभ।
Always be happy and always be healthy, यही भन्न चाहन्छु। अहिलेसम्म मलाई हेरेर अनि सहायता गर्नुभएको निम्ति धन्यवाद। आउने दिनमा नि यसरी मलाई सहयोग गरिदिनु होला भन्न म चाहन्छु साथीहरू। Thank you so much.